नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वडा नम्बर 22 पुम्दीभुम्दीस्थित कोदीबाट स्पिड एफ.एम. आइतबारदेखि सञ्चालनमा आएको छ। रेडियोको शुभारम्भ वडा अध्यक्ष मित्रलाल वराल र जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसएसपी ओम राना मगरले संयुक्त रूपमा गर्नुभएको थियो। वडा अध्यक्ष मित्रलाल वरालले ग्रामीण भेगका जनताको पहुँचमा आएको रेडियोलाई सबैले सहयोग गर्नुपर्ने बताउनुभयो। त्यसै गरी एसएसपी ओम राना मगरले जनताको सुख दुःखमा साथ दिन रेडियो घर आँगनमै आएको भन्दै सञ्चार क्षेत्रले सत्य र तथ्यमा आधारित समाचार तथा मनोरञ्जनात्मक कार्यक्रम प्रसारण गर्ने विश्वास व्यक्त गर्नुभएको थियो। राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका कोषाध्यक्ष सुरेन्द्र गुरुङ र दरबारथोक एड्भर्टाइजिङ एजेन्सीका प्रबन्ध निर्देशक कृष्ण रानाभाटले सबै क्षेत्रका समाचार समेट्न सकेमा मात्रै रेडियोले जनताको मन जित्न सक्ने बताउनुभयो। पोखरा–२२ पुम्दीभुम्दीस्थित गणेश मिलन आमा समूहकी अध्यक्ष गिता बरालले गाउँमा पहिलो पटक रेडियोको स्टेशन नै आएकोमा खुसी लागेको बताउनुभयो। सो अवसरमा स्पिड एफ.एम.का स्टेशन म्यानेजर ऋषिराम दाहालले रेडियोको बारेमा बताउँदै स्थानीय बासिन्दासँग सहकार्य गर्दै आवाजविहीनहरूको आवाज बन्न कोसिस गर्ने बताउनुभयो। हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला।